स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारासहित बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लाको सुनापति गाउँपालिकामा तेस्रो राष्ट्रपति रनिङ्गसिल्ड प्रतियोगिता 2077 आयोजना गरिएको छ। गाउँपालिकाभरिका मावि विद्यार्थीहरू समाहित हुने उक्त कार्यक्रमको उद्घाटन प्रतिनिधि सभाका मान्य श्यामकुमार श्रेष्ठले पानसमा बत्ती बालेर गर्नुभएको थियो। तेस्रो राष्ट्रपति रनिङ्गसिल्ड खेलकुद प्रतियोगितामा सहभागी विद्यार्थीहरूलाई शुभकामना दिँदै कार्यक्रमका प्रमुख अतिथि श्यामकुमार श्रेष्ठले आफ्नो भनाई राख्नु भएको थियो।
आफ्नो क्षमता र प्रतिभालाई प्रस्फुटन गर्नुहुनेछ र विजयका लागि म अग्रिम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खेलकुद क्षेत्रमा जुन ढङ्गबाट विकास गर्नुपर्नेछ, रामेछाप जिल्लाको सुनापति गाउँपालिकाले यस ढङ्गबाट आयोजना गरेको खेलकुद समारोहले यो गाउँपालिका भित्र रहेका खेलकुद कर्मी, प्रतिस्पर्धी र प्रतिभाशाली व्यक्तित्वहरूको क्षमता विकासका लागि यस प्रकारको खेलकुद कार्यक्रमले आयोजना गर्दा यसले राष्ट्रिय स्तरको भूमिका निर्वाह गर्ने ओहदासम्म पुर्याउनेछ भन्ने कुराको विश्वास पनि यहाँ व्यक्त गर्न चाहन्छु। र समग्र जिल्लाभरिको स्थानीय तहहरूमा हुने विभिन्न प्रकारका खेलकुद क्षेत्रमा हुने प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्न सफल हुनुहुनेछ, यो कुराको पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित मित्रहरू, हामीले आजका दिनमा जसरी खेलकुद कार्यक्रम यहाँ गरिराखेका छौँ, यो असाध्यै टन्टलापुर घामको बीचमा पनि विद्यार्थी भाइ बहिनीहरू यो मञ्चमा यसरी खडा भइराख्नु भएको छ, उभिराख्नु भएको छ, गाह्रो भएको छ। गत आर्थिक वर्षको बजेटमा यही प्राङ्गणमा एउटा खेलकुद प्राङ्गण बनाइनेछ, त्यति मात्र हुने छैन, यसलाई व्यवस्थित गरिनेछ भनेर भनिएको थियो। तदनुरूप मैले आफ्नो निर्वाचन क्षेत्र कोषबाट 50 लाख रुपियाँ पैसा विनियोजन गरेको थिएँ, तर त्यो रकमबाट यहाँ संरचना बनाउने सन्दर्भमा विश्वव्यापी महामारी कोरोना भाइरसको कारणले गर्दाखेरि त्यो बजेटलाई यहाँको यो खेलकुद क्षेत्रको संरचना निर्माण गर्नका लागि सम्भव भएन। त्यस कारणले यो अवस्थामा आज फेरि पनि हामीले गत वर्षको जस्तै गरी खेलकुद कार्यक्रममा यहाँ यस प्रकारको खुल्ला आकाश मुनि बसेर प्रतिस्पर्धा गर्नु परेको यो दुःखद क्षण पनि हो भन्न चाहन्छु।
कार्यक्रममा बोल्दै प्रमुख अतिथि श्रेष्ठले सबै स्थानीय तहमा रङ्गशाला निर्माण गर्ने नेपाल सरकारको नीति अनुसार यस गाउँपालिकामा पनि रङ्गशाला निर्माण हुने र यसको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनु भएको थियो।
म आज यहाँहरूलाई एउटा कुरा के निवेदन गर्न चाहन्छु भने, नेपाल सरकारको तर्फबाट नीतिगत एउटा व्यवस्था छ। स्थानीय तहमा हरेक स्थानीय तह 753वटा स्थानीय तहमा एउटा रङ्गशाला बनाउने नीतिगत व्यवस्था छ। त्यसैले यहाँको स्थानीय तहबाट रङ्गशाला निर्माणका लागि आवश्यक पर्ने जमिनको, भूमिको व्यवस्था गर्नुहुनेछ। केन्द्रबाट रङ्गशाला निर्माणका लागि सबैभन्दा पहिला रामेछाप जिल्लाको यस ठाउँबाट रङ्गशाला निर्माणको कार्यक्रमलाई सुरुवात गरिनेछ। त्यो कुरामा म रामेछाप जिल्लाको प्रतिनिधि हुनुको नाताले म त्यो कुरा पहल गर्नेछु। यो कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सँगै गत आर्थिक वर्षमा विनियोजन भएको बजेटबाट यहाँको खेलकुदको संरचना बन्न सकेन। सापेक्षित रूपले आगामी आर्थिक वर्षमा फेरि मैले यहाँ गाउँपालिकाको अध्यक्षज्यूले पनि भन्नुभएको छ, उपाध्यक्षज्यूले पनि भन्नुभएको छ, यहाँका पार्टीका नेता साथीहरूले नि भन्नुभएको छ, वडा अध्यक्षज्यूहरू खास गरिकन गाउँ कार्यपालिकाका सबै साथीहरूले मलाई भन्नुभएको छ, कि एउटा सम्भव भयो भने कभर्ड हल निर्माणका लागि आवश्यक बजेटको विनियोजन होस् भनेर भन्नुभएको छ। गाउँ कार्यपालिकासँग साझेदारी गर्ने गरी त्यो छिटोभन्दा छिटो निर्माण कार्यलाई सम्पन्न गर्ने उद्देश्यमा प्रेरित रहेर निर्वाचन क्षेत्र सांसद कोषको तर्फबाट मैले केही बजेटको एड्रेस गर्नेछु भन्ने कुरा पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। र उपस्थित मित्रहरू, अब धेरै लामो भाषण गर्नु छैन, किनभने यो टन्टलापुर घाममा अहिले यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई धेरै गाह्रो भएको छ, मैले महसुस गरेको छु। हामी यहाँ अतिथिहरू यहाँ अतिथि दीर्घामा बसिराख्दाखेरि त घामको जुन प्रकारको राप र ताप छ, कस्तो गाह्रो गरी बसेर राख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू भन्ने पनि लागेको छ। तर अर्कोतिर फेरि सँगसँगै के हो भने अब अहिले भर्खरै यहाँ खेलकुद प्रतिस्पर्धा हुन्छ, त्योभन्दा चर्को ताप त्यहाँ हुनेछ, त्यसको अपेक्षासहित यहाँहरू आउनु भएको छ। त्यसैले मैले अन्तिममा के कुरा राखौँ भने राजनीतिक रूपमा जुन प्रकारको परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिको सामना नेपाली जनताले अहिले गरिराखेको छ। प्रधानमन्त्रीज्यूले जुन प्रकारको असंवैधानिक कदम चाल्नुभयो, त्यो असंवैधानिक कदम बेठिक छ, असंवैधानिक हो भनेर सर्वोच्च अदालतबाट जुन प्रकारको त्यसको विपक्षमा फैसला आयो, फैसला आइसकिसकेपछि अहिले प्रतिनिधि सभा चलिराखेको छ। प्रतिनिधि सभाबाट हामीले के भनिराखेका छौँ भने हामीले समर्थन फिर्ता लिएका छैनौँ। अदालतको पछिल्लो निर्णयले दुईवटा पार्टी एक भएको थियो, तर दुईटै पार्टी फेरि दुईटै बनाइदियो। जेठकै 75को जेठको 2 गतेतिर फर्किनुपर्ने अवस्थामा हामीलाई पुर्यायो। तर हामीलाई के लागिराखेको छ भने हामीले माओवादी केन्द्रको तर्फबाट समर्थन हामीले फिर्ता लिएका छैनौँ। हामीले के भन्यौँ भने प्रधानमन्त्रीजीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र अर्को तर्फबाट हेर्दाखेरि नैतिकताको प्रश्न भनेको के हो भने विगतका इतिहासहरूमा एउटा नजिरहरू पनि स्थापित भएको छ। उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, उहाँको लागि प्रतिनिधि सभा छैन, तर त्यही प्रतिनिधि सभाको बहुमत मसँग छ भनेर अहिले सरकारबाट उहाँ हट्न चाहिराख्नु भएको छैन। र आज यस मञ्चबाट म के भन्न चाहन्छु भने प्रतिनिधि सभा तपाईँले त विघटन गरि नै सक्नु भएको थियो, तपाईँका लागि एक मिनट पनि बस्ने नैतिक अधिकार छैन, अहिले सरकारमा बस्ने सरकारको नेतृत्व गर्ने अधिकार छैन। तर उहाँ टाँसिराख्नु भएको छ, उहाँलाई सत्तामा सत्ता भोग गर्नलाई अझै पनि लालायित हुनुहुन्छ। विभिन्न प्रकारको षड्यन्त्र, टिकदम, धोकाधडी, छलछाम उहाँको दिनचर्या भएको छ। त्यसैले म के कुरा भन्न चाहन्छु भने अब केही दिन भित्रैमा यदि उहाँले नैतिकताको आधारमा अझै पनि राजीनामा दिने अवसर छ उहाँलाई, तर उहाँले त्यसरी दिनु भएन भने अब संवैधानिक बाटो, संवैधानिक विधिबाट हामीहरू प्रतिनिधि सभामा एउटा लोकतान्त्रिक मूल्य मान्यताका आधारमा उहाँलाई हामीले हटाउनेछौँ। अब केही दिन भित्रैमा उहाँको राजीनामा नदिए पनि अब यो मुलुकको प्रधानमन्त्रीको रूपमा उहाँको नेतृत्वमा यो सरकार रहने छैन। त्यसैले हामीले के भन्यौँ भने विधि मूल्य मान्यताका आधारमा राजनीतिक दलका नेताहरू, दलका नेतृत्व त्यस हिसाबले अगाडि बढ्नु पर्दछ। लोकतन्त्रलाई मान्ने शक्तिहरूले त्यस आधारमा चल्न सकेन भने जनताको विश्वास टुट्न सक्दछ। त्यसकारण आजको यस परिवेशमा जुन प्रकारको राजनीतिक अन्यलता सिर्जना भएको छ, त्यो राजनीतिक अन्यलता सिर्जना हुनुमा प्रधानमन्त्री स्वयं जिम्मेवार हुनुहुन्छ। उहाँलाई जनताले 2/3 बहुमत दिएर अब 5 वर्षका लागि नेकपाको नेतृत्वमा सरकार अगाडि बढोस्। सुखी नेपाली र समृद्ध नेपालको आकांक्षा जो नेपाली जनताको थियो, समाजवादतिर अगाडि बढ्ने नेपाली जनताको जुन प्रकारको चाहना थियो, त्यो चाहना र इच्छा आकांक्षामाथि उहाँले बलात्कार गर्नुभएको छ, त्यो चाहनामाथि तुषारापात गर्नुभएको छ। उहाँले जनताको जुन चाहना छ, जुन भावना छ, त्यो भावना मुताबिक उहाँ अगाडि बढ्न सक्नु भएन। त्यसैले यो देशको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने, सरकार सञ्चालन गर्ने उहाँलाई त्यो प्रकारको अधिकार अब छैन एक मिनट पनि भन्ने कुरा आम रूपमा देशभरि भएका आन्दोलनबाट यो कुरा उहाँले ग्रहण गर्न पर्दथ्यो कि अब मैले एक मिनट पनि बस्नु हुँदैन, त्यसकारण राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँलाई चेत हुनु पर्दथ्यो। तर आजका दिनमा पनि उहाँले जसरी सरकारमा बसिराख्नु भएको छ, सरकारको नेतृत्व गरिराख्नु भएको छ, यो लाचार सरकार भन्दा कुनै फरक पर्दैन। त्यसकारण अब उहाँले सहज रूपमा छोड्नु भएन भने प्रतिनिधि सभाबाट वैधानिक हिसाबले, लोकतान्त्रिक हिसाबले हामीले गलत्याएर फेरि उहाँलाई सरकारबाट गलत्याउनु पर्ने अवस्था आएको छ। त्यसकारण म यहाँहरूको बिचमा यिनै समसामयिक विषयवस्तुहरू राखेर फेरि पनि आजको यो खेलकुद कार्यक्रममा एउटा भव्य समारोहको बिचमा यो समुद्घाटन समारोह भइराखेको छ। यहाँहरूको यो आगामी 2-3 दिनको खेलकुदको दिनहरू यहाँहरूले यही प्राङ्गणमा गुजार्नु हुनेछ। सबैतिर मैत्रीपूर्ण खेलकुदको रूपमा सन्देश जाने गरी होस्। यो चाहिँ मानसिक, बौद्धिक, शारीरिक विकासको लागि मात्र होइन, यो सन्देशको लागि पनि खेलकुद कार्यक्रमले एउटा सकारात्मक सन्देश दिन सफल होस्। यही कुरा राखेर आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्दै सबै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै मेरो भन्नुलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
तेस्रो राष्ट्रपति रनिङ्गसिल्ड प्रतियोगितालाई शुभकामना दिनुहुँदै गाउँपालिकाका अध्यक्ष दावा लामाले पालिकाभरि रहेका माविका विद्यार्थीहरूबीच हुने यस प्रतियोगिता एकदमै अनुशासित भई खेल्ने कुरामा आफू विश्वस्त रहेको बताउँदै शुभकामना दिनुभएको थियो।
बीचमा म अलिकति मात्रै समय लिन चाहन्छु र सबै खेल स्वास्थ्यको लागि र राष्ट्रको लागि भन्ने जुन नाराका साथ हामीले यो तेस्रो पटक हामी जितिसकेपछि यो रनिङ सेलको कार्यक्रमहरू राखेको छौँ र हामीले वर्षेनी पनि कार्यक्रम गर्दाखेरि हामी जे कुराहरू हामी बोलिरहेका छौँ त्यो कुराहरू कुनै पुरो भएको छ, कुनै अधुरो र अपुरो रहेको छ, त्यो यथार्थ हो र गर्न नसकेको पनि हो। त्यसमा म आफू आलोचित पनि हुन चाहन्छु।
कार्यक्रममा अध्यक्ष लामाले खेल खेल्दा खेलाडीहरू घाइते भएमा पालिकाले स्वास्थ्य उपचार गर्ने समेत बताउँदै शुभकामना दिनुभएको थियो।
सबभन्दा हामीले नाम राख्न सक्ने र हाम्रो युवाहरूले चाहिँ अगाडि बढिरहनु पर्ने खेल भनेको युवाहरू नै हो र विद्यार्थी भाइ बहिनीहरू नै हो। त्यस कारणले गर्दाखेरि हामी सुनापति गाउँपालिका भित्र रहेका सबै 12वटा माविबाट विद्यार्थी साथीहरू आउनुभएको छ। खेलहरू तपाईँहरू खेलिसक्नु हुनेछ। तपाईँहरूले चाहिँ आफूसँग भएको प्रतिभा र कलाहरूलाई तपाईँहरूले प्रदर्शन हुनेछ। त्यस कारणले तपाईँहरू बिचमा प्रतिस्पर्धा गर्दाखेरि पनि तपाईँहरू हार्नुहुनेछ, कुनै जित्नुहुनेछ, तर यो हार तपाईँहरू सबैको र त्यहाँ भाग लिने सबै साथीहरूको जित हो र यो हार्दाखेरि पनि हामी सबैको हार हो। त्यसले गर्दाखेरि हामी हार र जितसँग मतलब नगरिकन हामीले नीतिगत रूपमा विधिमा, शासनमा, अनुशासनमा त्यो कामले अगाडि बढ्नुहोस् र तपाईँहरू राष्ट्रको नाम राख्ने बेलामा तपाईँहरू सुनापति गाउँपालिकाको भनेर तपाईँहरू नाम राख्ने खालको खेलाडी होस् भन्ने कुरामा म तपाईँहरूलाई मुरी मुरी तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
तेस्रो राष्ट्रपति रनिङ्गसिल्ड खेलकुद प्रतियोगितामा शुभकामना दिनुहुँदै गाउँपालिकाका उपाध्यक्ष गीता विष्ट चौलागाईले खेलाडी भाइ बहिनीहरूले अनुशासित र मर्यादित भई खेल खेल्ने र आयोजकले पनि नियमसङ्गत खेल खेलाउने कुरामा आफू विश्वस्त रहेको कुरा बताउँदै सबैलाई शुभकामना व्यक्त गर्नुभएको थियो।
सम्पूर्ण खेलहरूमा यसपालि सबै विधाहरूमा छात्र छात्राको सबैमा प्रतिस्पर्धा हुनेछ, यो खुसीको कुरा हो। र सबै खेलहरूमा सबैले खेलाडी भाइ बहिनीहरूले खेलको अनुशासनमा रहेर मैत्रीपूर्ण खेल खेलिदिनु हुनेछ र आयोजक टिमले यसलाई व्यवस्थित गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र सम्पूर्ण भाइ बहिनीहरूलाई स्वस्थ प्रतिस्पर्धाद्वारा खेलको नियममा रहेर सबै खेलाडीहरू उत्कृष्ट खेल या प्रदर्शन गर्नुहोस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
साथै विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम तथा खेलका काँटाहरू समेत प्रस्तुत गरिएको थियो।
स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल भन्ने नाराका साथ सुरु भएको तेस्रो राष्ट्रपति रनिङ्गसिल्ड प्रतियोगिता 2077 भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि सबैको साथ सहयोगको आवश्यक पर्ने देखिन्छ। खेलाडी भाइ बहिनीहरूलाई हाम्रो तर्फबाट पनि अग्रिम शुभकामना।